2023को गुलसन झाको इनिङपछि जुन नेपाल क्रिकेट आफ्नो एउटा स्काई रकेट समातेको थियो, त्यो रकेट चाहिँ अब फाइनल्ली अर्थमा फेरि पनि ल्यान्ड गर्दैछ। नेपाल रिसेन्टली नेदरल्यान्डमा सिरिज खेल्न गएको थियो, नेपाल, नेदरल्यान्ड र नामिबियाको, र त्यहाँनिर नेपालले चाहिँ आफ्नो एउटा सिङ्गल विन पनि निकाल्न सकेको छैन। र वर्स्ट पार्ट के छ भनेदेखि ब्याटरले एउटा म्याचमा पनि स्टेप अप गरेनन् र जब कि ब्याटर स्टेप अप गरिरहेका थिएनन् भने नेपाल टिम चाहिँ हरेक म्याचमा चाहिँ आफ्नो बलिङमाथि एक्सपेरिमेन्ट गरिरहेको थियो, जहिले बलिङमा खालि चेन्जेस गरिरहेको थियो। त्यो चाहिँ एकदम नै फ्रस्ट्रेटिङ पार्ट थियो हामी एज अ फ्यानको लागि। तपाईँलाई चाहिँ के लाग्छ, अब नेपाल क्रिकेट टिमको के होला, ओडिआई स्टेटस बच्ला कि नबच्ला, कमेन्ट्समा लेख्नु होला। हिजो मात्रै सकिएको नेदरल्यान्ड, नामिबिया र नेपालको सिरिज नेपालले एउटा पनि म्याच जित्न सकेन र मलाई यो सिरिजमा एकदम नै धेरै डिसपोइन्ट गरेको, सबैभन्दा बढी डिसपोइन्ट गरेको प्लेयर चाहिँ इशान रहेका छन्, होइन? किनकि इशानसँग मेरो एक्सपेक्टेसन थियो, बाँकी न कुशल भुर्तेल, न आसिफ शेख, न रोहित पौडेल, यिनीहरूसँग मेरो केही एक्सपेक्टेसन थिएन। र इशानसँग एक्सपेक्टेसन पनि किन थियो भन्दाखेरि नेपालमा जब युएसएको एगेन्स्ट उनले 84 रनको इनिङ खेले, अर्को स्कटल्यान्डसँग 55 रनको इनिङ खेले, युएसएसँग 20 नटआउटको इनिङ खेलेका थिए, त्यो इनिङहरूबाट चाहिँ एउटा एकदम एक्सपेक्टेसन आएको थियो कि सायद नेपालले चाहिँ अहिलेसम्म हन्ट गरिरहेको नम्बर 3को ब्याटर चाहिँ फाइनल्ली भेटेको छ। तर इशानले चाहिँ फुल्ली डिसपोइन्ट गरे। सो मच सो कि करण केसीले चाहिँ यो चार म्याचमा, होइन, तिनवटा इनिङ मात्रै ब्याटिङ गरे, 54 रन बनाए 64 बलमा, जब कि इशानले चाहिँ यो चारवटै म्याचमा ब्याटिङ गर्ने मौका पाए र त्यसमा पनि 104 बलमा 42 रन मात्रै बनाए, जुन कि लेस देन 40को स्ट्राइक रेट रहेको छ, होइन? सो यो चाहिँ इशानले नेक्स्ट लेभल नै डिसपोइन्ट गरेका छन् र अब के अगाडि इशानले चान्स पाउनुपर्छ? सो यस, चान्स चाहिँ पाउनुपर्छ, होइन? किनकि यो फर्स्ट एक्सपोजर थियो इशानको लागि चाहिँ नेपालभन्दा बाहिर, होइन? सो र इशानले यत्तिकै पनि धेरै म्याचेसहरू खेलिसकेका छैनन्, समथिङ सात आठवटा मात्रै इन्टरनेसनल म्याचेस खेलेका छन्। सो यस, इशानले चाहिँ डेफिनेटली चान्स पाउनुपर्छ जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ, कमेन्ट्समा लेख्नु। 2026को डिसेम्बरमा चाहिँ मलाई जहाँसम्म लाग्छ, हाम्रो नेपालको चाहिँ जुन क्वालिफायर म्याचेसहरू खेलिरहेको छ अहिले, त्यो क्वालिफायर म्याचेसहरू सकिन्छ। नेपाल अफिसियली अब ग्लोबल क्वालिफायरको लागि क्वालिफाई चाहिँ गर्दैन, तर अब नेपालले चाहिँ एउटा क्वालिफायरको लागि चाहिँ क्वालिफायर खेल्नुपर्ने हुन्छ। सो त्यहाँबाट चाहिँ यदि नेपालले राम्रो गर्न सक्ने हो भनेदेखि चाहिँ अझै एक चान्स, लास्ट चान्स छ, होइन? तर यो चाहिँ एकदम हामी क्लियर हुनुपर्छ कि 2026, 20, सरी, 2023देखि 2027को जुन साइकल छ, त्यो साइकल सकिएपछि चाहिँ क्याप्टेन रोहित पौडेललाई thank you very much भनिदिनुपर्छ हामीले। र जुन कोच स्टुवर्ट ल, स्टुवर्ट लले केही पनि गरेनन्। विदेशी भूमिमा त एक म्याच पनि, सायद एक म्याच मात्रै जितेका छौँ हामीले, त्यो पनि युएसएमा जितेको थियौँ जस्तो लाग्छ है। बाँकी कुनै पनि म्याच जितेको छैन, पुरा फ्लपका फ्लप र फ्लप ब्याटर भइरहेका छन् र उनी चेन्जेस चाहिँ बलिङमा गराउँछन्, होइन? कोच र क्याप्टेन दुइटै मिलेरै टिम चलाउने हो, एक्लैले टिम त डेफिनेटली पनि चलाउने होइन। सो यस, यो चाहिँ चेन्जेस एकदम नै हुन जरुरी छ जस्तो लाग्छ। र फ्रन्ट लाइनमा भनेको चाहिँ सेकेन्ड अब क्याप्टेनको अप्सन को हुन्छन् भन्दाखेरि दिपेन्द्र सिंह ऐरी अप्सन छन्, होइन? सबभन्दा बेस्ट अप्सन दिपेन्द्र सिंह ऐरी छन्। अरू अप्सनको कुरा गर्ने हो भने सन्दीप लामिछाने पनि हुन सक्छन्। धेरैजनाले कुशल भुर्तेल र आसिफ शेखलाई पनि भन्छन्। त्यो दुवैजना मलाई राम्रो प्लेयर जस्तो लाग्दैन, यो ओडिआईमा राम्रो कन्सिस्टेन्सी नै दिँदैनन्। र त्यसपछि यदि हल्का वियर्ड अप्सन लिने हो भनेदेखि चाहिँ मेबी सोमपाल कामी हुन सक्छन्। सोमपालले चाहिँ राम्रो गर्छन् विथ ब्याट विथ बल पनि, होइन? र हिजो पनि, हिजोको जुन नेदरल्यान्डवाला म्याच थियो, त्यसमा सोमपाल र सन्दीपलाई खेलाइएको थिएन, जबकि योभन्दा अगाडिको म्याचेसहरूमा हगिरहेको थियो ब्याटर्सले। सो यस, यो एकदम डिसपोइन्टिङ छ। The curious case of Gulsan Jha in ODI cricket. अब म क्युरियस केस चाहिँ किन भन्दैछु? क्युरियस केस यो कारणले कि गुलसन झा, हामी एज अ फ्यान धेरैजनाले चाहिँ भनिरहेका हुन्छौँ कि गुलसनले चाहिँ रेगुलरली बढी बल चाहिँ ओडिआईमा खेल्न पाउँदैनन् र त्यो भएर नराम्रो गर्छन्। र गुलसन चाहिँ कस्तो ठ्याक्कै ओपोजिट गर्छन् भने जब कम बल खेल्ने मौका पाउँछ, होइन, जस्तै 10 बल खेल्ने मौका पायो, 19 रन बनाइदिए, 12 बल खेल्ने मौका पायो, 15 रन बनाइदिए, त्यस्तो खेल्छन्। तर जब जुन जुन म्याचमा बढी बल खेल्न पाउँछ, होइन, 38 बल खेलेका छन्, त्यसमा 20 रन मात्रै बनेको छ गुलसनसँग, 26 बल खेलेका छन्, त्यसमा 11 रन मात्रै बनेको छ। एउटा राम्रो इनिङ भन्न सक्छौँ, त्यो पनि अब लुजिङ कजमै थियो। 42 बल खेले, होइन, त्यसमा 29 रन बनाए। सो गुलसन झाको केस चाहिँ एकदम नै क्युरियस रहेको छ, होइन? जब उनले बल बढी खेल्न पाउँछन्, त्यो बेला रनै बन्दैन र थोरै बल खेल्न पाउँछन्, त्यो बेला चाहिँ रन बन्छ।
जबकि मलाई चाहिँ यो लाग्छ कि गुलसनलाई चाहिँ नेपालले बेटर युटिलाइज गर्न सक्छ होइन। नेपाल जहिले पनि number 3, number 4, number 5 पोजिसनमा चाहिँ अलिकति भ्याकेन्ट भ्याकेन्ट जस्तो फिल हुन्छ होइन। त्यहाँनिर चाहिँ अलिकति माथि लेफ्टी अप्सन भयो भने सायद नेपालको लागि बेटर हुनसक्छ र गुलसनलाई चाहिँ नेपालले एज अ लङ टर्म प्रोजेक्टको रूपमा हेर्नु पऱ्यो भने 1-2 वर्ष मेबी फ्लप हुन सक्छन् माथि खेलाएर होइन, तर नेपालले चाहिँ खेलाउनु पर्छ जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ एकचोटि कमेन्ट्समा लेख्नु होला होइन। र गुलसन झाको चाहिँ यो केस किन यति क्युरियस रहेको छ त्यो पनि कमेन्ट्स गर्न सक्नुहुन्छ अनि सब्सक्राइब पनि गर्नुहोला। Thank you and bye bye.